नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईलाई हरपल खबरमा, जहाँ हामी तपाईलाई देश र दुनियाँका केही महत्त्वपूर्ण खबरहरू प्रस्तुत गर्ने गर्छौँ। महत्त्वपूर्ण खबरहरू आएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई तपाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। कुनै पनि ढिला नगरी आउनुहोस्, लागौँ पहिलो खबरतर्फ।
प्रहरीलाई प्रदर्शनकारी विरुद्ध कठोर रूपमा प्रस्तुत हुन गृहले निर्देशन दिएको छ। सरकार विरुद्धको आन्दोलन चर्किन सक्ने सम्भावना रहेकाले गृह मन्त्रालयले यस्तो निर्देशन दिएको हो। अनौपचारिक रूपमा दिएको निर्देशनमा देशभर हुन सक्ने प्रदर्शनलाई निस्तेज पार्न भनिएको छ। एक उच्च प्रहरी अधिकारीले भने पछिल्लो घटनाक्रमपछि मुलुकमा अन्यल अवस्था छ। कोरोना महामारीका कारण प्रदर्शन भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक संसद विघटन गरेपछि विपक्षी दलहरूले सरकार विरुद्ध आन्दोलनमा उत्रिन आह्वान समेत गरेका छन्। तर सुरक्षा निकायले महामारीको बढ्दो त्रासका कारण प्रदर्शनमा कमी आएको निष्कर्ष निकालेका छन्। सरकारी अधिकारीले भने सरकार विरुद्धको आन्दोलन नभई निषेधाज्ञा मिच्ने क्रम बढेकाले कडाई गर्न भनिएको दावी गर्दै आएका छन्। यतिबेला देशका विभिन्न ठाउँमा प्रदर्शन भइरहँदा सरकार विरुद्ध प्रदर्शन गर्ने विरुद्ध कठोर बन्न प्रहरीलाई गृहले निर्देशन दिएको छ। आजको प्रश्न छ, नेपालमा कोरोना भाइरसको संक्रमण बढिरहँदा तपाई सरकारलाई के सुझाव दिनुहुन्छ? पूर्ण देशभर लकडाउन गर्नुपर्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेखिदिनु होला। होइन लकडाउन गर्न आवश्यक छैन, लकडाउन धेरै लामो भयो, कोठाबाट छुट हुनु पर्यो भन्नुहुन्छ भने नो मोर लकडाउन लेखेर कोठाबाट छुट लेख्न नबिर्सनु होला है त। राष्ट्रिय परीक्षा बोर्डले गत वैशाख 27मा एसईई र कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरिसकेको छ। सोही दिन बोर्डले परीक्षा कहिले र कसरी गर्ने भन्ने विषयमा सुझाव दिन कार्यदल गठन गरेको थियो। कार्यदलले सरकारवालाहरूसँग छलफल सकेको छ र हाल प्रतिवेदन लेख्ने क्रममा रहेको छ। जेठ 11 गतेसम्म कार्यदलले राष्ट्रिय परीक्षा बोर्डलाई प्रतिवेदन बुझाइसक्ने बुझिएको छ। सो प्रतिवेदनको अध्ययन गरेर बोर्डले जेठको तेस्रो सातासम्म आवश्यक निर्णय गर्नेछ। कक्षा 11 को परीक्षा भने गत वर्ष नै बोर्डले सम्बन्धित विद्यालयलाई जिम्मा दिइसकेको छ। विद्यालयले उपयुक्त समयमा उपयुक्त विधिबाट परीक्षा सञ्चालन गर्नेछन्। यसरी एसईई र कक्षा 12 को परीक्षा कसरी र कहिले हुन्छ भन्ने अन्यलता थपिएको विद्यार्थीहरू बताउँछन्। तपाई के भन्न चाहनुहुन्छ? कोर्स कम्प्लिट भएको छैन, एसईई त क्यान्सल गर्नुपर्छ भन्नुहुन्छ भने एसईई क्यान्सल नो एसईई लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। होइन एक्जाम लिनुपर्छ भन्नुहुन्छ भने हो एक्जाम लिनुपर्छ लेख्न नभुल्नुहोला है त। नेपाल राष्ट्र बैंकले कोभिड संक्रमण बढ्दै गएपछि बैंकहरूको सीमित शाखाबाट मात्रै सेवा प्रवाह गर्ने नीति लिएको छ। राष्ट्र बैंकको निर्देशन अनुसार वाणिज्य बैंकले अब काठमाडौँ उपत्यकाभित्र दिनमा 6वटा भन्दा बढी शाखा खोल्न नपाउने भएका छन्। त्यस्तै विकास बैंकले 4वटा र वित्तीय कम्पनीले 3वटा मात्रै शाखा खोल्ने व्यवस्था गर्न निर्देशन दिएको राष्ट्र बैंकका प्रवक्ता तथा नियामक विभाग प्रमुख देवकुमार ढकालले बताएका छन्। उनका अनुसार वाणिज्य बैंकले काठमाडौँका 3वटा, ललितपुरमा 2वटा र भक्तपुरमा एउटा गरी काठमाडौँ उपत्यकामा जम्मा 5वटा शाखा मात्रै खोल्न पाउनेछन्। त्यस्तै विकास बैंकले काठमाडौँमा 2, ललितपुरमा 1 र भक्तपुरमा एउटा गरी 4वटा र वित्त कम्पनीले उपत्यकाका 3वटा जिल्लामा एक एकवटा शाखा गरेर जम्मा 3वटा मात्रै शाखा खोल्न पाउनेछन्। बैंकले एउटै शाखा लगातार खोल्ने नभई आलो पालो गरेर शाखा खोल्नुपर्ने उनले बताएका छन्। अब काठमाडौँ उपत्यकाका बैंकहरूले 6वटा शाखा मात्र खोल्न पाउने भएका छन्। बेलायतले नेपाललाई 20 लाख डोज एस्ट्राजेनेका कोभिसिल्ड खोप दिने भएको छ। बेलायतले विश्व स्वास्थ्य संगठन WHO को कोभ्याक्स कार्यक्रम अन्तर्गत नेपाललाई त्यस बराबरको खोप निशुल्क रूपमा उपलब्ध गराउने भएको हो। नेपालको कूटनीतिक पहलमा नभएर त्यहाँ रहेका गोर्खा र नेपालीका लागि बेलायती राजदूत निकोल पोलिटको पहलमा त्यो बराबरमा खोप नेपाललाई दिने निर्णय गरेको हो। उनीहरूको पहलपछि बेलायतको उपल्लो सदनले नेपाललाई त्यस बराबर खोप दिने निर्णय गरेको हो। बेलायतको विदेश मन्त्रालयको प्रस्तावमा संसदले उक्त निर्णय गरेको बताइएको छ। यसरी बेलायतले नेपाललाई 20 लाख डोज खोप दिने भएको छ। गृह मन्त्रालयले निषेधाज्ञालाई थप कडाई गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। कोरोना भाइरस संक्रमणको जोखिम उच्च रहेको बेला नागरिक स्तरबाट लापरवाही बढेको भन्दै मन्त्रालयले भिडभाड र मानिसको अनावश्यक हिन्डुल नियन्त्रण गर्न 3वटा सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिएको हो। गृह सचिव महेश्वर न्यौपानेले नेपाल प्रहरीका महानिरीक्षक आइजिपी शैलेश थापा छेत्री, सशस्त्र प्रहरी बलका आइजिपी शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारीलाई बोलाएर निषेधाज्ञा कार्यान्वयनमा कडाइका साथ प्रस्तुत हुन निर्देशन दिनुभएको हो। त्यस्तै गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई भिडजन्य गतिविधि रोक्न निर्देशन दिएको छ। प्रतिनिधि सभा विघटन गरी चुनाव घोषणा गरेको सन्दर्भमा समर्थन र विरोधका कार्यक्रम हुन सक्नेतर्फ सचेत गराउँदै गृह मन्त्रालयले सुरक्षा निकायलाई भिडभाड हुने जुनसुकै गतिविधि रोक्न भनेको छ। निषेधाज्ञा पालना नगर्नेलाई हालै जारी कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 अनुसार कारबाही प्रक्रिया अगाडि बढाउन पनि गृह सचिव न्यौपानेले निर्देशन दिनुभएको छ। अघिल्लो वर्षको लकडाउनमा राजधानीमा तरकारीको मूल्य निकै घटेको थियो। सर्वसाधारणले यसपालि पनि त्यही सोचेका थिए, तर भयो उल्टो। यसबीच उपभोक्ता ठग्न पल्किएका कालो बजारियाले यसपालि साबिकभन्दा बढाएका छन्। गाउँमा किसानले मूल्य पाएका छैनन्, तरकारी कुहिएर फालिएका छन्। कौडीका भाउमा उठाएर ल्याउने व्यापारीले सहरमा उपभोक्तालाई निचोरेर मूल्य लिइरहेका छन्। यसको वास्तविक अनुगमन भएको भने पाइएको छैन। खाद्यान्न र अन्य उपभोग्य वस्तु हालत उस्तै छ। महामारीलाई दुरुपयोग गर्दै सबैजसो सामानको अस्वाभाविक र असामयिक मूल्य बढेको छ। बजारमा अहिले माग घटेको छ। यस्तो अवस्थामा मूल्य घट्नुपर्ने हो, तर अत्याधिक नाफा खाने मोहमा झन बढाइएको छ। यो छाडापनमा राज्य भने मौन बसेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को महामारीको अवस्था रहेकाले विश्वका विभिन्न मुलुकमा भइरहेको निर्वाचनका अनुभवका आधारमा उपभोग्य रणनीति बनाई निर्वाचनको तयारीमा जुट्न निर्वाचन आयोगका पदाधिकारीलाई सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासहित आयोगका पदाधिकारीलाई बोलाएर प्रतिनिधि सभाको मध्यावधि निर्वाचन आगामी कार्तिक 26 र मङ्सिर 3 गतेका लागि घोषणा भइसकेकाले तोकिएको मितिमा निर्वाचन गर्नुपर्ने बाध्यात्मक स्थितिलाई बुझेर तयारी गर्न आग्रह गरेका हुन्। कोभिड-19 महामारीको स्थिति एकातिर छ भने अर्कोतिर निर्वाचन पनि 6 महिनाभित्रै गर्नुपर्ने परिस्थिति छ। निर्वाचनका कारण महामारी विकराल हुनबाट रोक्नुपर्ने र निर्वाचन सार्न सक्ने अवस्था छैन। महामारीका बीचमा भारत, अमेरिका, बेलायत, ब्राजिल लगायतका मुलुकमा निर्वाचन सफलतापूर्वक भएका उदाहरण छन्, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीले निर्वाचन घोषणा भइसकेपछि स्वाभाविक रूपले संविधान र कानुनले दिएको अधिकारलाई आयोगले आफ्नो काम गर्नुपर्ने भएकाले कठिन अवस्थामा तयारी गर्नुपर्ने स्थितितर्फ पदाधिकारीलाई सजग गराएका थिए। प्रधानमन्त्री ओलीले निर्वाचनका लागि आवश्यक सुरक्षा बन्दोबन्दी, बजेट र जनशक्तिको कुनै कमी नहुने प्रत्याभूति दिलाएको प्रमुख आयुक्त थपलियाले जानकारी गराएका छन्। त्यस्तै आयोगले निर्वाचन एकै चरणमा गर्न उपयुक्त हुने सुझाव समेत दिएको छ। कोभिड-19 व्यवस्थापन अध्यादेश जारी भएसँगै अध्यादेशले निषेधाज्ञा कार्यान्वयनमा बाधा अवरोध गर्नेलाई 1 वर्षसम्म कैद र 5 लाख वा दुवै सजाय गर्न सक्ने व्यवस्था गरेको छ। यसअघि संक्रामक रोग ऐन आकर्षित गरी आदेश उल्लङ्घन गर्नेलाई 1 महिना कैद वा 100 रुपैयाँ, काममा बाधा पुर्याउनेलाई 6 महिना कैद वा 600 रुपैयाँ जरिवाना तोकिएको थियो। यसै गरी संक्रामक रोग रोकथामका लागि तोकिएको मापदण्ड पालना नगरे 6 महिनासम्म कैद वा 3 लाख जरिवाना वा दुवै सजाय हुन्छ। संक्रामक रोग ऐनको यो व्यवस्था थिएन। अध्यादेश बमोजिम दिएको आदेश उल्लङ्घन गरे प्रमुख जिल्ला अधिकारीले तत्काल जरिवाना गर्न सक्नेछन्। सिडिओले व्यक्तिले उल्लङ्घन गरेमा 1 लाख रुपैयाँ जरिवाना र संस्थाले उल्लङ्घन गरेमा 5 लाखसम्म जरिवाना गर्न सक्नेछन्। यसअघि प्रमुख जिल्ला अधिकारी मार्फत कारवाही हुने गरेकोमा अब प्रहरीलाई जरिवाना गर्ने अधिकार दिएको छ। मास्क नलगाएको व्यक्तिलाई प्रहरीले पटक्कै पछि 100, आवतजावत बन्द उल्लङ्घन गर्दा 200 रुपैयाँ, अनुमति बिना सवारी चलाए दुई पाङ्ग्रे सवारीलाई 2000 र अन्य सवारीलाई 5000 रुपैयाँ जरिवाना गर्न प्रहरीले सक्नेछ। यसअघि यो अधिकार प्रमुख जिल्ला अधिकारीलाई मात्र थियो। अध्यादेश विपरीत काम गर्ने संस्था वा व्यवसायलाई सजायको अतिरिक्त प्रमुख जिल्ला अधिकारीले 6 महिनासम्म बन्द गरिदिन पनि सक्नेछन्। यी अधिकार प्रयोजनसँगै साबिकको सुरक्षा व्यवस्थाभन्दा फरकपन आइहाल्नेछ, एक अधिकारीले भने। यसको मतलब अब कडा खालको निषेधाज्ञा हुन्छ, कारवाही पनि कडा नै हुन्छ। यसरी अब निषेधाज्ञा कार्यान्वयनमा बाधा पुर्याए 1 वर्ष कैद हुनेछ भने उल्लङ्घन गरे मात्र 6 महिनासम्म कैद। कोरोना भाइरसको महामारीले संक्रमित र तिनका आफन्तलाई त विचलित बनायो नै, तर टाढाबाट काठमाडौँ आएर ज्याला मजदुरी गरिरहेका तथा विद्यार्थीलाई भने त्यसै छाडेन। जिल्ला प्रशासनले निषेधाज्ञा लागू गर्नुअघि काठमाडौँ उपत्यकामा 2 दिन मात्र उपत्यका छाड्ने समय दिएको थियो। कोरोना भाइरस तीव्र गतिमा फैलिसकेको अवस्थामा 2 दिनको समय लाखौंले हतार हतारमै उपत्यका छाडे, तर परीक्षा दिँदै गरेका र परीक्षाको तयारी गर्दै गरेका विद्यार्थी ज्याला मजदुरी गर्दै काठमाडौँमा रहेका सर्वसाधारणहरू यतै अत्तालिए। विद्यार्थीहरू तत्काल परीक्षा हुने आशामा वा परीक्षाको बारेमा अन्यल कायम भएर र ज्याला गर्नेहरू ठेकदारले पैसा देला अनि घर जाउँला भनेर काठमाडौँ नै रहनु परेको थियो। अधिकांशले निषेधाज्ञा लामो नजाला भन्ने पनि सोचेका थिए।
तर अहिले उनीहरूले सोचे जस्तो नभएपछि धमाधम काठमाडौँ उपत्यका छाड्न बाध्य भएका छन्। सामान्यतः सार्वजनिक सवारी चल्न नपाएपछि उनीहरू रातारात राति रातिको समय पारेर कलङ्की तथा नयाँ बसपार्कसम्म हिँडेर र त्यहाँ सम्पर्क मार्फत पाइने सवारी साधनमा महँगो भाडा तिरेर गाउँ फर्किरहेका हुन्छन्। साँझ पर्दै गर्दा आफ्नो गाउँ जान हतार गर्दै धेरै मानिसहरू कलङ्कीमा जम्मा भइरहेका थिए, तर सवारी साधन भने थिएनन्। उनीहरू भन्दै थिए, हामीले फोन गरेर भनेका छौँ आउँछ होला गाडी, त गाडी चढ्न आउनेहरूले भिडले कोरोना महामारी नै छैन भन्ने मान हुन्थ्यो। यसरी निषेधाज्ञाको समयमा बाध्यताले सर्वसाधारणहरू दोब्बर तेब्बर भाडा तिरेर राति राति गाउँ फर्कने पर्ने अवस्था आएको छ। कोरोना संक्रमितको उपचारका लागि काठमाडौँ महानगरपालिकाले सक्रियता बढाएको छ। पछिल्लो समय काठमाडौँमा बिरामीको संख्या बढिरहेको र उपचारमा समस्या हुँदा महानगरपालिकाले अस्पताललाई आवश्यक उपकरण र कर्मचारी समेत सहयोग गरेर उपचारका लागि सक्रियता देखाएको हो। महानगरको अनुदान सहयोगबाट नरदेवी आयुर्वेदिक अस्पतालमा अक्सिजनसहित 50 शैय्याको आइसोलेसन र सामाखुसीमा रहेको राधास्वामी कोभिड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टर सुरु गरिएको छ। महानगरपालिकाले अरू 11 अस्पतालसँग सम्झौता गरी कोरोनाका बिरामीको स्वास्थ्य उपचारका लागि आवश्यक पर्ने उपकरण प्रदान गरिरहेको छ। महानगरको स्वास्थ्य महाशाखा प्रमुख हरि कुँवरका अनुसार संक्रमितको संख्या बढ्दै गएकाले 16वटा ठाउँ तोकेर परीक्षणलाई तीव्र बनाएको छ। महानगरका 32वटा वडा अहिले हरेक दिन 600 जनाको परीक्षण हुने गरेको महानगरपालिकाको जनस्वास्थ्य महाशाखाले जनाएको छ। नयाँ भेरिएन्ट सहितको दोस्रो लहरको कोरोना तीव्र गतिमा फैलिरहेकाले रुगाखोकी, ज्वरो, जिउ दुख्ने लगायतका स्वास्थ्य समस्या हुँदा जाँच गराउनु पर्नेमा जोड दिएको छ। बागमती सफाई महाअभियान र हामी तपाईँको साथमा नामक परोपकारी अभियानले बेलुका जुम प्रविधिबाट आयोजना गरेको अहिलेको महामारी के गर्ने के नगर्ने विषयमा छलफल कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका शिक्षण अस्पतालका डाक्टर सन्तकुमार दासले कोरोनाको दोस्रो चरणमा रुगा ज्वरो मात्र आएकालाई कोरोना पुष्टि भएकाले सजग हुन आह्वान गर्नुभयो। सामान्य स्वास्थ्य समस्या आउँदैमा कोभिड होइन किन जाँच गर्ने भनेर नबसी स्वास्थ्य जाँच गरी ढुक्क हुनुपर्ने उहाँले बताउनुभयो। ढिला अस्पताल पुग्ने बिरामीलाई बचाउन अप्ठ्यारो भएकाले स्वास्थ्य सतर्कता अपनाउन दासले अनुरोध गर्नुभएको हो। त्यस्तै सबै ज्वरोलाई कोभिड नै ठानेर परीक्षण गर्नुपर्ने सुझाव चिकित्सकको छ। छिटो परीक्षण गरे स्वास्थ्य सुरक्षाका विधि अपनाएर बिरामीलाई बचाउन सकिने चिकित्सकको अनुभव छ। यसरी कोरोना लक्षण देखिँदा परीक्षण गर्न चिकित्सकको सुझाव आएको छ। भारतमा फेरि अर्को समुद्रिक चक्रवातका कारण जनजीवन प्रभावित हुन सक्ने भन्दै चेतावनी दिएको छ। अरब सागरमा विकसित भएका गुजरात, मुम्बई सहितका क्षेत्रमा जनधनको क्षति गरेको ताउते चक्रवात कमजोर भए पनि अर्को चक्रवात यासको खतरा बढेको भारतको मौसम विभागले जनाएको छ। ताउते चक्रवातका कारण भारतमा कम्तीमा 104 जनाको ज्यान गएको छ। मौसम विभागका अनुसार बङ्गालको खाडीमा विकसित हुँदै गएको चक्रवात यसका कारण ओडिसा र पश्चिम बङ्गालका तटीय क्षेत्रमा जनजीवन प्रभावित हुन सक्ने उनीहरूको भनाइ छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यस विषयमा राष्ट्रिय विपद व्यवस्थापन विभागका अधिकारीसँग बैठक गर्ने तयारी गरेको भारतीय सञ्चार माध्यमले समेत बताएका छन्। यसरी भारतमा फेरि अर्को चक्रवातको चेतावनी दिएको छ। नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले सम्माननीय राष्ट्रपतिबाट तपाई हुँदै तिमीमा कसले ओह्राल्यो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। बालुवाटारमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा जारी वक्तव्यमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई तिमी उनी लगायतका असभ्य भाषा प्रयोग गरेको भन्दै राष्ट्रपति भण्डारीको बचाउ गरेका थिए। सोही विषयलाई लिएर काङ्ग्रेसका युवा नेता थापाले प्रधानमन्त्री ओलीलाई यस्तो प्रश्न गरेका हुन्। नेता थापाले सोसल मिडिया फेसबुक मार्फत भनेका छन्, राष्ट्रपतिलाई तिमी भनेकोमा खड्क ओलीलाई चित्त दुखेछ, खड्क ओलीलाई चित्त दुखेछ। बिचरा गणतन्त्रमा समान दर्जाले होइन कामले आर्जन गर्ने हो कमरेड। सम्माननीय राष्ट्रपतिबाट तपाई हुँदै तिमीमा कसले ओह्राल्यो, आफ्नै कर्म र प्रवृत्तिको विद्या भण्डारीलाई सम्मानको शिखरमा अडिन नसकेर ओह्रालो लागेको हो, उनले फेसबुकमा लेखेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबारका लागि छापावाला सुनको भाउ 300 रुपैयाँले बढेको जनाएको छ। सुनको भाउ तोलाको 93,600 रुपैयाँ कायम गरेको छ। गएको शुक्रबार तोलाको 93,300 रुपैयाँ कायम गरिएको थियो। त्यस्तै तेजाबी सुनको भाउ पनि बढेर तोलाको 93,100 पुगेको महासंघले जनाएको छ। चाँदीको भाउ भने तोलामा 5 रुपैयाँले गिरावट आएको छ। महासंघले चाँदीको भाउ तोलाको 1345 कायम रहेको जनाएको छ। गएको शुक्रबार तोलाको 1350 रुपैयाँ कारोबार भएको थियो। दर्शकबिन, यिनी थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।